मेरा गुरुवर श्री देवास आचार्यज्यू, मेरा अग्रज व्यक्तित्वहरू, सहयोद्धा साथीहरू र पत्रकार मित्रहरू, वास्तवमा आज हाम्रो पत्रकार सम्मेलन के का लागि र हामीले गर्न लागेको जनआन्दोलन, जनप्रदर्शन के का लागि भन्ने म सामान्य जानकारी मात्र तपाईँहरूलाई दिन चाहन्छु। हुन त मेरा अग्रज दाजुले सबै कुरा भनिसक्नु भएको छ। वास्तवमा आज मुलुक एकदमै यो दलीय स्वार्थले जुन मुलुक एकदमै आक्रान्त बनिरहेको अवस्था छ। हामी संविधान भन्छौँ, जुन संविधानमा तपाईँ हाम्रो हक अधिकार सुनिश्चित भएको हुँदैन, तपाईँ हाम्रा इच्छा आवश्यकताहरू त्यहाँ समेटिएको छैन। हामीले लामो समयदेखि भन्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हितमा छैन, धर्मनिरपेक्षता नेपालको हितमा छैन। सङ्घीयता जो हाम्रो सानो मुलुकमा भौगोलिक हिसाबले, जनसाङ्ख्यिक हिसाबले पनि सङ्घीयता सानो मुलुक छ। यो सानो मुलुकमा सङ्घीयता
धन्यवाद सृजना वाग्लेजी। हामी आज कार्यक्रमको अलिकति फरक शैलीमा लाँदैछौँ। हामी नेपालको हर क्षेत्रको प्रतिनिधित्व गराउँदै कम्तीमा आह्वानसम्म गराउनको लागि हामीले एउटा प्रयास गरेको छौँ। कृपया यसलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अर्को वक्ताको रूपमा लामो समयदेखि यो राष्ट्रको लागि लडिरहनुभएका शेखरजङ रायमाझी दाईलाई चाहिँ म आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु, कृपया।
पत्रकार साथीहरू, युवा सन्त श्रीनिवासज्यू, व्यासका साथीहरू, यतिखेर सत्तामा दुनियाँ बदल्छु भन्नेहरू, जनताको कुरा गरेर कहिले पनि नथाक्नेहरू, किसान, मजदुर, श्रमजीवी, सर्वहाराका कुरा गर्नेहरू सत्तामा छन् र यो मुलुक अहिले एसियाको सबभन्दा भ्रष्ट र दुनियाँकै कंगाल मुलुक हुन गएको छ। हिजो भन्थे गणतन्त्र आएपछि सबै जनता बराबर हुन्छन् र देशले समृद्धि पाउँछ। साथी हो, गणतन्त्र भनेको प्रजातन्त्र होइन। प्रजातन्त्रको जननी बेलायतमा, ग्रेट ब्रिटेन, त्यहाँ राजतन्त्र छ। त्यसकारण गणतन्त्र हुँदैमा प्रजातन्त्र हुँदैन। प्रजातन्त्र र राजतन्त्र सँगसँगै जान सक्छ र त्यो नमुना हामीसँग छ। र हामीले यो देशको निर्माण हिजो बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजे, हाम्रा पुर्खाहरूले साथ दिएर, लडेर, रगत बगाएर यो मुलुक निर्माण गरेको हो। र यो मुलुकमा, यो मुलुकको चरित्र, यो मुलुकको विशेषता भनेको राजा र जनताको एकत्व हो, एकाकार हो। र त्यो ध्रुव सत्य, त्यो वास्तविकता, त्यो इतिहास कुल्चेर भ्रमित बनाएर आज तपाईँ हाम्रो शोषण गरिरहेका छन्। उनीहरूको करतुत हिजो हामीले भनेका थियौँ कि यिनीहरू समाजका चट्टा बट्टाहरू, फटाहरू हुन्, यिनले जनतालाई सधैँ छुट्याइरहेका छन्, भ्रमित तुल्याएका छन्। त्यही कुरा आज रामकुमारी झाँक्रीलाई सोध्नुहोस्, राष्ट्रपति कस्तो छिन्, प्रचण्डलाई सोध्नुहोस् ओली कस्तो छ। 19 बुँदे प्रचण्डको हेर्नुहोस् त, त्यहाँ अपराध, त्यहाँ कालो करतुत, र ओलीको 38 पाने पत्र हेर्नुहोस्, त्यहाँ प्रचण्डको करतुत। ईश्वर पोखरेलको कुरा रामशरण महतलाई सोध्नुहोस्, तपाईँको शेरबहादुरको कुरो तपाईँको चाहिँ रामचन्द्रलाई सोध्नुहोस्। कस्तो कालो नेता हामीले जन्माएछौँ, मुलुक हामीले कहाँ पुर्याएछौँ। यो दुर्भाग्यपूर्ण अवस्था आज मुलुकमा छ। त्यसकारण हामीले अब भनिरहेका छौँ, अब सत्तामा सदाचारी शक्तिहरू जानुपर्छ, दक्ष जानुपर्छ, योग्य जानुपर्छ। त्यसकारण हामीले फागुन 8 गते जनप्रदर्शन गर्दैछौँ। यो जनप्रदर्शन अस्ति भाडामा ल्याएको प्रचण्डको टट्टुहरू जस्तो होइन। यो जनप्रदर्शन ओलीले ल्याएको भाडाको टट्टुहरू जस्तो होइन। यो जनप्रदर्शन यो माटोलाई, यो राष्ट्रलाई केन्द्रमा राख्ने जनताहरूको जनप्रदर्शन हुनेछ। त्यसकारण तपाईँहरू पत्रकार साथीहरू, अब हामीले यो भ्रमबाट मुक्ति भएर यो मुलुकलाई हामीले फेरि सदा सदाको लागि एउटा चाहिँ नागरिकको स्वतन्त्रता र नागरिकको जीवन रक्षा गर्ने पवित्र उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। र हामीले त्यो सदाचारी कित्तामा राजालाई पनि उभ्याउँछौँ। अब दुईटा कित्ता हुनेछ, दुराचारी कित्ताहरू जो जनताको धन ब्रह्मलुट गरेर यो देशमा अट्टहास गरिरहेका छन्, तिनीहरूलाई टुडी खेलमा ल्याएर झुन्ड्याउनु पर्छ र देशभक्त राष्ट्रवादी शक्तिले अब यो मुलुक अगाडि बढाउनुपर्छ।
यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद शेखर भाइ। आखिरमा अनुभव भनेको अनुभव नै हुने रहेछ तपाईँबाट आज यो पनि।
म आउने बित्तिकै कार्यक्रम आयोजक मित्रहरूलाई धन्यवाद, मलाई पनि बोल्ने मौका दिनुभएको छ। यो प्रेस विज्ञप्ति मैले पढेँ र यहाँभित्र दुई चारवटा महत्त्वपूर्ण कुराहरू उठाइएका रहेछन्। मेरो भाषण त एकदमै क्रान्तिकारी हुँदैन। यहाँभित्र यो प्रेस विज्ञप्तिमा दुई चारवटा कुरा उठेका कुराहरू छन् जो मलाई पनि चित्त बुझेर म त्यो विषयमाथि चर्चा गर्न चाहन्छु। जस्तो एक ठाउँमा भनिएको छ, हामीले सधैँ हाम्रो धर्म संस्कृति, मौलिकता, सांस्कृतिक मान्यता र राजालाई अग्रगमनको बाधक ठान्यौँ भनेर। यो हामीले ठाने होइन, हामीलाई त्यस्तो ठान्न लगाइयो। पञ्चायतमा राजा महेन्द्रले विकास गरेकै हो, त्यसको ब्याज अहिलेसम्म गणतन्त्रका नेताहरूले पनि खाइरहेका छन्। त्यतिखेर दल खोल्ने अधिकार थिएन, चुनाव लड्ने अधिकार चाहिँ थियो। र यो विषयमा अध्ययन गर्दाखेरि हरेक ठाउँमा जहाँ जुन जातिको बाहुल्यता छ त्यो ठाउँमा त्यही जातिको मान्छेले पञ्चायतमा चुनाव लडेको, जितेको र केन्द्रमा मन्त्री पनि भएको इतिहास छ। तर बहुदल आएपछि त्यो कुरालाई पुरै ढाकछोप गरिएर राजा महेन्द्रलाई तानाशाहीको कित्तामा उभाइयो र आज हामीलाई पञ्चायत एउटा कालो समय थियो, कालो युग थियो भनेर एउटा भ्रम पढाइरहेको छ हामीलाई। वास्तवमा त्यस्तो केही पनि थिएन। अनि हाम्रो धर्म संस्कृति, हाम्रा मूल्य मान्यताहरू, हाम्रा परम्पराहरू विकासका बाधक हुन् भनेर हामीलाई कसले सिकायो भन्दाखेरि त्यो सिकाउने अनुहार हेरौँ, सबै आइएनजिओहरू छ त्यसको पछाडिपट्टि। अधिकार कर्मीको नाममा होला या राजनैतिक दलको नाममा होला, कुनै पनि मैले धेरै अहिले विचार गरिरहेको छु, आफूलाई अभियन्ता भन्नेहरू पनि क्रिस्चियनको या मुस्लिमको धार्मिक सम्मेलनमा जान पाउँदा एकदमै गर्व अनुभव गर्छन्, तर त्यसलाई नै हिन्दूको सम्मेलनमा आइजाँदा हिन्दूको बारेमा दुई चारवटा कुरा बोल्दै भनेपछि होइन धर्मनिरपेक्षताको अपमान हुन्छ भन्न थाल्छन्। यो सबै परिचालितहरू हुन् र यिनीहरूलाई पाल्या कसले छ त भन्दाखेरि कोही डोनर एजेन्सीबाट पालिएका छन्। पछिल्लोचोटि त दुई चारवटा अब आइएनजिओका नामहरू पनि सार्वजनिक भए, यहाँ भएका पत्रकारहरू, यहाँ भएका राजनैतिक दल जसले आफूलाई चाहिँ डेमोक्रेसीका संरक्षक ठान्छन् तिनीहरू लगायत अन्य थुप्रै एनजिओ आइएनजिओको डोनर एजेन्सीको दूतावासको पैसाले पालिएका छन्। यहाँका विद्वानहरू, यहाँका कतिपय पत्रकारहरू पनि त्यस्ता खालका फोरमहरूबाट सञ्चालित छन् भन्ने कुरो प्रष्ट भइसकेको छ। र अर्को कुरो के हो भन्दाखेरि इन्डोनेसियामा एउटा बाली प्रान्त भन्ने छ। त्यो बाली प्रान्तमा 90% भन्दा बढी हिन्दूहरू छन्। त्यहाँ हिन्दू मठ मन्दिरहरू पनि छन्। 365 दिन त्यो रामायण गीति नाटकको रूपमा मञ्चन गरिन्छ र बालीको अर्थतन्त्रमा त्यहाँको मठ मन्दिर र त्यो गीति नाटकको धेरै ठुलो महत्त्व छ। मैले भन्न खोजेको के हो भने यदि आफ्नो धर्म संस्कृतिलाई चिन्ने हो, आफ्नो सम्पदालाई चिन्ने हो भने त्यसले एउटा देशको अर्थतन्त्रमा ठुलो भूमिका खेल्छ। अस्ति एउटा विवेकशील साझा पार्टीको अध्यक्ष मिलन पाण्डेले एउटा ट्विट के गर्यो भन्दाखेरि विद्यालय मन्दिरभन्दा धेरै विद्यालयहरू खोलौँ। मन्दिरले नेपालको अर्थतन्त्रमा के योगदान गरेको छ भन्ने पनि उनीहरूलाई थाहा छैन। तर त्यही पार्टीको फेरि अस्ति फेरि रविन्द्र मिश्रले के ट्विट गर्यो भने भ्यालेन्टाइन मनाएको भन्ने ट्विट गर्यो। र रविन्द्र मिश्र त्यही मान्छे हो जसले तिजमा सोफिया थापाको गीतमाथि प्रतिबन्ध लाग्दाखेरि अभिव्यक्ति स्वतन्त्रता हनन भयो भनेर ट्विट गरेको थियो। हाम्रो धर्म संस्कृतिमाथि जसरी पनि हुन्छ घुमाउरो पाराले प्रहार गर्नै पर्ने र विदेशी धर्म संस्कृतिलाई जसरी पनि हुन्छ प्रमोट गर्नै पर्ने ठेक्का लिएर यहाँका अधिकांश राजनीतिक दलहरू, अधिकांश पत्रकारहरू त अहिले सेतो पार्टी र कान्तिपुरमा हेऱ्यौँ भने जसरी पनि हुन्छ हिन्दू देवी देवताहरू, हिन्दू धर्म संस्कारहरू, हिन्दू मूल्य मान्यताहरूमाथि प्रहार गर्ने खालका आर्टिकलहरू लेखिरहेका पाइन्छ। राम्रो कुरा लेखेर पठायो भने छाप्दैन रहेछ, नराम्रो पुरै यो चाहिँ खत्तमै धर्म भनेर लेख्यो भने छापिदिँदो रहेछन् तिनीहरूले। त्यस्तै त्यस्तै खालका मात्रै आर्टिकल आइरहेछ। र अहिले जति पनि राजनैतिक दलहरू छन् तिनीहरूका गतिविधि पनि त्यस्तै त्यस्तै खालका मात्रै छ।
अब त्यो विद्यालय मन्दिर भन्दा विद्यालय धेरै खोलौँ भन्ने अभिव्यक्तिको बारेमा अब यहाँ कुराकानी गर्न चाहन्छु। तपाईँ मिडियाकर्मीहरू उपस्थित भएको बेला एउटा मन्दिरले नेपाल जस्तो देशको अर्थतन्त्रमा कति धेरै चाहिँ भूमिका खेलेको छ, प्रभावकारी भूमिका खेलेको छ भन्दा कुनै एउटा राजनीतिक दलको कुनै एउटा नेताले मलाई लाग्दैन यो देशमा कर तिरिरहेको छ भनेर। कहीँ गएर त्यसले चिया खाएर त्यसले पैसा तिर्छ जस्तो पनि मलाई लाग्दैन। प्रचण्डले नेता भइसकेपछि कति ठाउँमा चिया खाएर आफ्नो गोजीको पैसा तिर्यो मलाई थाहा छैन। तर तपाईँ एउटा मन्दिर हेर्नुभयो भने त्यो धार्मिक स्थल मात्रै होइन, त्यसको वरिपरि हजारौँ पसलहरू छन्। त्यो पसल चलाउने मान्छेको घरको रोजीरोटी त्यो मन्दिरले गर्दा चलेको छ। त्यहाँ खाजा घरहरू छ, त्यहाँ चिया पसलहरू छ, त्यहाँ होटलहरू छ, त्यहाँ फुलका पसलहरू छन्। त्यसकै परतिर तपाईँ जानुभयो भने यातायात चलिरहेको छ। त्यसले गर्दा हजारौँ गाडीहरू, गाडी सञ्चालकहरू, त्यसका चाहिँ मालिकहरू जो हुन्, त्यसमा काम गर्ने अरू कर्मचारीहरू होलान्, उनीहरूको परिवार चलिरहेको छ, एयरलाइन्सहरू चलिरहेको छ र पशुपतिनाथ जस्ता मन्दिरहरूको त सम्पत्तिबाट नेपाल सरकार नै चलिरहेको छ। एउटा मन्दिरको योगदान यो देशमा धेरै छ। विभिन्न देशका पर्यटकहरू आइरहेछन् त्यही मन्दिरको कारणले गर्दाखेरि। त्यही भएर नेपालमा अहिले जुन खालको यो चाहिँ नेपाल धर्म संस्कृतिले या सांस्कृतिक मूल्य मान्यताले विकास हुन दिएन, हामीलाई अगाडि बढ्न दिएन भन्ने जुन हामीमाथि थोपर्न खोजिएको छ, यो हाम्रो यहाँको नेताहरूले समाजको अध्ययन गरेर विकास भएको विचार होइन कि एनजिओ आइएनजिओहरूले, डोनर एजेन्सीहरूले, राजदूतावासहरूले, उनीहरूका विदेशमा बसेका मालिकहरूले सिकाएका पाठहरू हुन् र त्यसै अन्तर्गत क्रमशः कहिले आर्टिकलको रूपमा, कहिले अभियानको रूपमा, कहिले अधिकारकर्मीको रूपमा, कहिले चाहिँ भिडियोको रूपमा, कहिले चाहिँ विभिन्न प्रकारका चाहिँ फोरमहरूको डिस्कसनको रूपमा ती कुराहरू स्थापित गर्न खोजिँदैछ समाजमा। र अर्को कुरा, वर्तमान संविधान र वर्तमान व्यवस्था किन टिक्न सकेन, किन मान्छेहरू यो प्रति आजित भयो भन्दा यसको पनि कुरो त्यही हो। नेपाली माटो चिनेर, नेपालको समाज चिनेर, यहाँका चाहिँ यो भूगोलमा बस्ने मानिसहरूको चाहिँ चेतनालाई बुझेर, उनीहरूको चाहनालाई बुझेर यो संविधान निर्माण भएको भए पक्कै पनि टिक्थ्यो होला। तर यो संविधान त इसाई र इस्लामलाई प्रमोट गर्नको लागि र विभिन्न प्रकारका एनजिओ आइएनजिओहरूलाई खुलेआम नेपालमा चलखेल गराउनुको लागि बनाइएको संविधान थियो। नेपालका नेपाली नागरिकहरूलाई 12-15वटा कित्तामा कित्ता काट गरिदिएर यहाँ चाहिँ विभाजनको एउटा चाहिँ नयाँ द्वन्द्व सिर्जना गर्नको लागि, त्यो नस्लवादी द्वन्द्व हुनसक्छ, भौगोलिक द्वन्द्व हुनसक्छ, खानपानको द्वन्द्व हुनसक्छ या वेशभूषाको, भाषाको, जेसुकैको पनि द्वन्द्व हुनसक्छ, नयाँ खालको द्वन्द्व क्रिएट गर्नको लागि यो संविधान बनाइएको थियो। त्यो कारणले गर्दाखेरि जसले यो देशलाई माया गर्छ, जसले यो देशको भलो चाहन्छ, तिनीहरूको लागि यो संविधान सुरुदेखि नै अपाच्य थियो। अब हुँदा हुँदा त जसले आफै यो संविधान बनाएका थिए उनीहरूको लागि पनि यो अपाच्य भइसकेको छ। अब अलिकति यो प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिहरूको कुरा गर्न चाहन्छु म। अन्त बोल्नलाई थोरै समय दिएको थियो। कस्तो खालको प्रजातन्त्र? पछिल्लोचोटि मैले नेपालको प्रजातन्त्रको मोडेल अध्ययन गरेको, यहाँ अधिकारको नाममा लडाउने झगडा गराउने भन्दा बढी यो प्रजातन्त्रले केही पनि सिकाएको छैन हामीहरूले। अधिकारको नाममा हामीलाई यति तल्लो स्तरमा गिराइएको छ कि अब श्रीमान श्रीमतीको बिचमा डिभोर्स हुने अवस्था आयो क्या, अधिकारकै लागि भनेर, चित्त बुझेन सम्बन्ध विच्छेद। त हामीले त यस्तो खालको प्रजातन्त्र खोजेको पनि होइन। हाम्रो वैदिक मूल्य मान्यताहरूमा, वैदिक चाहिँ शासन प्रणालीमा यस्तो खालको प्रजातन्त्र कहिले छँदा पनि थिएन। हाम्रोमा प्रजातन्त्र थियो त कर्तव्यको प्रजातन्त्र थियो। अघि श्री 5 बडा महाराजा राज पृथ्वीनारायण शाहको कुरो निस्क्यो, सँगसँगै बहादुर शाहलाई पनि हामीले हेरौँ। बहादुर शाह श्री 5 बडा महाराजा धिराज सँगसँगै नेपाल एकीकरणको अभियानमा जानुभएको एकदमै युद्धबाट खारिएर आएको हुनुहुन्थ्यो। उहाँसँग सबै कुराको ज्ञान थियो। यदि राजा बन्ने हिसाबले हेर्ने, योग्यताको हिसाबले हेर्ने हो भने प्रताप शाहको मृत्युपछि रणबहादुर शाहलाई गद्दीमा राख्दाखेरि बहादुर शाहले चाहेको भए प्रताप सिंह शाहको छोरा रणबहादुर शाहलाई हटाएर आफै गद्दीमा बस्न सक्ने अवस्था थियो, किनभने बहादुर शाहसँग त्यो पुरै फौज थियो। ती सबै भाइ भारदारहरू बहादुर शाहको पक्षमा थिए, जसले नेपाल एकीकरणमा युद्ध लडेर आएका थिए। तर बहादुर शाहले त्यतिखेर के भन्नुभएको थियो भने यो मेरो गद्दीमा चाहिँ मेरो अधिकार छैन, यसको संरक्षण मात्र मेरो कर्तव्य हो भनेर भनेको थियो। र रणबहादुर शाहको संरक्षक भएर उहाँ बस्नुभएको थियो।
हाम्रो प्रजातन्त्र यस्तो खालको प्रजातन्त्र हो, देशले मलाई के दियो भन्ने होइन कि मैले देशलाई के दिएँ त्यसपछि मात्रै केही पनि काम बन्ने हो। देशलाई दिने त कुरै छैन, सिधै यो देशले तँलाई के दियो भने दुनियाँभरि मान्छेलाई अधिकारको नाममा लडाउने भिडाउने। अहिले उद्योगपतिले कर तिरेन भन्छ, कसरी तिर्छ त्यसले कर? एउटा उद्योगपतिले 10वटा पार्टीलाई यहाँ चन्दा दिएर पाल्न परेको छ, त्यो पार्टी भोलि सरकारमा जाने हो। अनि उद्योगपतिको चन्दाले पालिएको राजनीतिक दलले आफू सरकारमा गइसकेपछि त्यसलाई कर तिर भनेर दबाब दिन सक्छ, कर तिरेन भनेर त्यसलाई कारवाही गर्न सक्छ? त्यसको लागि त सबसे पहिला त राजनीतिक दल नैतिकतामा बस्नु पर्यो नि। कुनै पनि उद्योगपतिसँग म एक पैसा चन्दा लिँदैन भन्ने आँट गरोस् न, सुरुदेखि नै पार्टी स्थापना हुन पाएको छैन, भएभरका व्यापारीहरूलाई चाहिँ चन्दा दिनु पर्यो भनेर रसिद पठाएपछि त्यसले भोलि सरकार बनाएर अनि तैँले चाहिँ राज्यलाई कर तिर भन्न सक्छ त? त्यो नैतिकता त्योसँग रहन्छ त? त्यो कारणले कुनै पनि व्यापारीले अहिले नेपालमा कर नतिरिरहेको अवस्था हो। अब अन्तिममा जान चाहन्छु, देश विकास किन भएन भन्ने प्रसङ्ग यहाँ उप्काइएको रहेछ। देश विकास हुने जुन चरण थियो त्यो चरणमा त बहुदल 46 देखि हेर्नुभयो भने लडाइँ झगडामै छ। त्यतिखेर पनि लाउडा काण्ड, के के काण्ड, महाकाली काण्ड, काण्डै काण्ड घटाएको थिए। त्यसपछि माओवादीले 10 वर्षसम्म सशस्त्र युद्ध चलायो, एउटा पनि कहीँ केही विकास हुन पनि दिएन। जुम्ला जाने सडक खनिराखेको थियो आर्मीले कालीकोटमा, सबैलाई मारिदियो। त्यसपछि जति पनि सरकारी भवनहरू थिए, स्कुलहरू सब बम हानेर चाहिँ तोडफोड गर्दै थियो। र गणतन्त्र आएपछि त अब गणतन्त्रको त सबैलाई थाहा नै छ। त देश कसरी विकास हुन्छ? जति पनि अहिले विश्वमा विकास भएका देशहरू हेऱ्यौँ भने 30-40 वर्षको तिनीहरूको विकासको त्यो इतिहास भेट्छौँ हामीहरूले। 30-40 वर्षकै ड्युरेसनमा उनीहरूले विकास गरेका छ। त यो 30-40 वर्षको समयमा सबैभन्दा बढी किचलोमा हामीलाई फसाइयो। जहिले पनि राजनीतिक आन्दोलन, यो व्यवस्था भएन त्यो व्यवस्था भएन भन्नेमै फेरि 46 देखि आजसम्म हेर्नु भने यही राजनीतिक दल र यही नेताहरू, फेरि नेता पनि चेन्ज भएको छैन, पार्टीको त कुरै छोडिदिनुहोस्। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, माधव नेपाल, केपी ओली, झलनाथ खनाल, बाबुराम भट्टराई, प्रचण्ड सबै त्यही समयदेखिका हुन् अहिलेसम्मका। त्यस्तो खालको अवस्था छ देशमा। त्यही भएर अब यदि समस्याहरूबाट हामी समाधान चाहन्छौँ भने कमसे कम पनि हाम्रा पुर्खाले जसरी यो देशमा शासन गरेका थिए त्यो मोडालिटीको अध्ययन गरेर वैदिक शासन प्रणालीका कुराहरूलाई अध्ययन गरेर समाजमा स्थापित गर्न सक्यौँ भने त्यसले दीर्घकालीन निकास दिन्छ, होइन भने अहिले पनि त्यही खासै सुधार होला जस्तो लाग्दैन। अब 8 गते जुन उपत्यकावासी नागरिकहरूको तर्फबाट आन्दोलनको घोषणा गरिएको छ त्यसमा चाहिँ अब तपाईँहरू सबैजना उपस्थित भइदिनु होला, समाचारहरू सम्प्रेषण गरेर सहयोग गरिदिनु होला भन्दै मेरो भनाइ म यहीँ रोक्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद अभिषेकजी। हामी अब आह्वान गराउने पक्षमा छौँ। तराईबाट प्रतिनिधित्व गर्ने सूर्य यादवजी र उपत्यकावासी नेपाली जनताको नाममा आन्दोलन भइराख्दाखेरि उपत्यकाको रैथाने नेवारहरूको प्रतिनिधित्व बिना हाम्रो आन्दोलन कसरी सफल हुन सक्छ? उहाँहरूलाई आह्वान गराइदिनको लागि मात्रै म यहाँ निमन्त्रणा गर्दछु, कृपया।
नमस्कार। आज हामी यहाँ किन भेला भएका छौँ सबैलाई थाहै होला। यो देश जर्जर अवस्थाबाट गुज्रिरहेकोले यो देशप्रतिको माया चिन्ता गर्ने चिन्तित हाम्रा आदरणीय गुरु श्रीनिवासजी पनि आज आफ्नो एउटा वेद वेदीबाट चल्ने गुरुलाई चिन्ता भएकोले उहाँ पनि आफ्नो बहुमूल्य समय निकालेर यहाँ उपस्थित हुनुभएका छ। त्यस्तै हाम्रा आदरणीय शेखर जंग राई माझी दाईले पनि आफ्नो बहुमूल्य समय निकालेर आज उहाँ उपस्थित यहाँ हुनुभएका छ। त्यस्तै आदरणीय दिनेश दाई, यो देश केही सरेको लौकाको सरेको छिल्का जो आफूलाई नेता ठान्छ र आफूलाई यो देशको म नेता हुँ भन्न गर्व गर्छ, त्यसले गर्दा आज यो देश दलदलमा फँसेका छन्। आज यो पत्रकार सम्मेलन प्रेस गर्नुको कारण के हो भने यिनीहरूले हामीहरूलाई जे दिन्छौ त्यो खाऊ, जे भन्छौ त्यो गर, जे म जहाँ भन्छु त्यहाँ बस भन्ने यिनीहरूको नीति निर्देशन अनुसार हामीहरूले चल्नु परेको छ। सबै जनता स्वतन्त्र हुन्छन्, पत्रकार स्वतन्त्र हो।
लिन पाएका छैनन्। न्यायमा पनि लुटतन्त्र मचेको छ। धर्म राजा साझा हुन्छन् भन्नाले यो देशलाई बचाउने 3 करोड जनताको अधिकार हो। 3 करोड मध्ये केही जनता जो यहाँ उपस्थित छन् त्यसमध्ये पत्रकार र स्वतन्त्र नागरिक हामी यो माघ 8 गते भेला भएर, यो फाल्गुन 8 गते भेला भएर यसको घोर विरोध गर्नु हाम्रो कर्तव्य हो। त्यही कारणले यो माघ 8 गतेको लागि हामीहरू उपस्थित भएर माइतीघर मण्डलामा यिनीहरूको पर्दाफास गर्नै पर्छ। यिनीहरूले देशको
रूपमा उहाँले चाहिँ फागुन 8 गते नेपालवासी नेपाली जनताको त्यो युद्ध मार्फत यो मुलुकमा हामी यो विगत 32 वर्षदेखि नेपाललाई लुट्ने काम जुन गरिएको छ ती गद्दारहरू विरुद्ध हामी नेपाली जनता र नेपाली नागरिक आन्दोलित हुनेछ र यसको आन्दोलनको बलमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी फालेर नेपालमा पुनः गौरवमय राजसंस्थाको स्थापना गर्नेछौँ भन्ने तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छौँ। समग्र अभियन्ताहरूको भनाइ त्यही रह्यो। हामीसँग अर्को वक्ता हुनुहुन्छ श्रीराम कडेलजी, जो एनआरएन अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दछु, कृपया।
धेरै धेरै धन्यवाद मनोज सापकोटाज्यू। मञ्चमा आसीन आदरणीय दाजु शेखर जङ रायमाझीज्यू, त्यसरी नै सन्त गुरु परम पूजनीय परम वन्दनीय श्री श्रीनिवास आचार्यज्यू, मेरा अनन्य मित्र शिवसेनाका सहसचिव दिनेश कणेलज्यू, तराई लोकतान्त्रिक मञ्चका संयोजक डाक्टर झाज्यू, आदरणीय सम्पूर्ण मञ्चमा आसीन मेरा प्यारा साथीहरू, मित्रहरू सबैलाई र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई म हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। सबैजना लामो भइसकेको छ, सबै साथीहरू आत्तिनु भएको छ, पत्रकार साथीहरू पनि आत्तिसक्नु भएको छ। त्यसो हुनाले म धेरै लामो जान चाहन्न। कुरा के हो भने हाम्रो अहिलेको यो आन्दोलनको प्रमुख कुरा के हो त भन्दाखेरि हामी अहिलेको यो व्यवस्थासँग, अहिलेको यो संविधानसँग असहमति राख्छौँ। हाम्रा तीनवटा कुराहरू छन् जुन कुराले प्रमुखतः तीनवटा कुरा बुँदाहरू 8-10वटा हाम्रा छन्, त्यसमध्येको प्रमुखतः तीनवटा कुरा के हो त भन्दाखेरि यो राज संस्थाको जुन अन्त्य गरियो, यो जुन संघीयता लादियो र जुन धर्म निरपेक्षता लादियो, यसका निमित्त यो 3.25 करोड नेपाली जनताहरूसँग अनुमोदन लिनुपर्ने कि नपर्ने, जनमत सङ्ग्रह हुनुपर्ने कि नपर्ने, सोध्नुपर्ने कि नपर्ने। त्यसो भएको हुनाले यी तीनटा कुरामा हाम्रो भनाइ के हो भन्दाखेरि राज संस्था फ्याँक्दै गर्दाखेरि जुन त्यो आन्दोलन भएको थियो, आन्दोलनको मकसद के थियो भन्दाखेरि 62-63को आन्दोलनले निरङ्कुश राज संस्थाको समाप्ति भनेको थियो, सम्पूर्ण राज संस्थाको समाप्ति भनेको थिएन। त्यो हाम्रो 3.25 करोड नेपाली जनताहरूको आवाज हो। त्यसो भएको हुनाले र सँगसँगै यो संघीयता जुन तरिकाबाट लादियो, संघीयता लाद्दै गर्दाखेरि 3.25 करोड नेपाली जनताले संघीयता चाहेको थिएन। यो गरिब नेपाली जनताहरूलाई यो संघीयता लादेर यो मुलुकलाई नै एउटा आर्थिक रूपले धराशायी बनाएर समाप्त गर्ने कोसिस गरिएको छ। आदरणीय यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, र अर्को तेस्रो कुरा के हो त भन्दाखेरि यो धर्मनिरपेक्षताको प्रश्न छ। तपाईँ सबैजनालाई यो स्पष्ट छ कि यो धर्मका दलालहरूले, कतिपय धर्मका दलालहरूले, नेताहरूले बाकसमा तपाईँको पैसा लिएर यो धर्म निरपेक्षतामा यो मुलुकलाई लगेको भन्ने कुरा हामी सबैलाई सर्वविदित नै छ। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो त भन्दाखेरि 3.25 करोड नेपाली जनताहरूसँगबाट न धर्मनिरपेक्षताको लागि भनेर एउटा मत लियो, न यो चाहिँ तपाईँको के अरे संघीयताको लागि र न यो गणतन्त्रका लागि। त्यसो भएको हुनाले यी तीनवटा प्रमुख विषयमा हाम्रो आपत्ति छ। त्यसो हुनाले हामी त्यो परिवर्तनका लागि यो आन्दोलनको सुरुवात गरिरहेका छौँ र 3.25 करोड जनताहरूलाई आह्वान गर्न चाहन्छौँ कि यो मुलुक रहनेवाला छैन यदि राज संस्था रहेन भने। जुन बीपी कोइरालाले भनेको थिए राजा नभए मुलुक रहन सक्दैन हो, त्यही भएका कारणले आज यी सत्ताधारीहरूले यो मुलुकलाई त यसरी तहस नहस बनाइराखेका छन्। तपाईँहरूले सुनिराख्नु भएको छ कि संविधानलाई तपाईँको यसरी तानिरहेका छन्, यसरी लुचिरहेका छन्। त्यो संविधान जसका लागि यो नेपाली जनताले यत्रो 70 वर्षसम्म कहिले शान्तिपूर्ण आन्दोलन, कहिले क्रान्तिपूर्ण आन्दोलन गर्यो, तर अन्ततोगत्वा
निर्वाचन प्रणालीलाई समाप्त गरेर मुलुकलाई समृद्धशाली मुलुक बनाउनको लागि, मुलुकलाई अगाडि अग्रगामी दिशातर्फ लैजानको निमित्त यो संविधानको व्यवस्थालाई फ्याँकेर 47 सालको करिब करिब नजिकको त्यही संविधान अथवा त्यस्तै प्रकृतिको संविधानमा टेकेर हामी अगाडि नबढ्ने हो भने यिनीहरूले बेतोल्नेहरूलाई मुलुकलाई समाप्त गर्नेछन्। त्यसो भएको हुनाले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू अब उठ्न जरुरी छ, जाग्न जरुरी छ। त्यसो भएको हुनाले फागुन 8 गतेको आन्दोलन हाम्रो सुरुवाती आन्दोलन हो। त्यो आन्दोलनमा सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिएर चैतमा हुने आन्दोलन, वैशाखमा हुने आन्दोलनबाट हामी यो शासन सत्ता फ्याँकेर श्रीमान ज्ञानेन्द्र शाहलाई वैशाखमा राज्यारोहण गराएर छोड्छौँ। यही आवाज, यही विश्वासका साथ म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद श्रीराम सर। हेलो, यही 2077मै राष्ट्र संस्था पुनर्स्थापना गर्नेछौँ भन्ने अठोटले जानुभयो र हामी पनि तपाईँहरूलाई भन्न चाहन्छौँ, वास्तवमै यो 8 गतेको आन्दोलनले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग हल्लाउनेछ। साथीहरू, पत्रकार मित्रहरूलाई हामी विश्वस्त हुन आग्रह गर्दछौँ, किनभने त्यो आन्दोलनमा आजसम्म देशमा कोही पनि नभएको युवाहरूको आन्दोलन तपाईँहरूले देख्नुहुनेछ, ढुक्क हुनुहोला। हामीसँग तराईबाट प्रतिनिधित्व गर्ने र विगत लामो समयदेखि मुलुकको हितमा लाग्नुभएका डाक्टर मनोज झा हुनुहुन्छ। अबको आवाज उहाँ, प्लिज डाक्टर मनोज झा आफ्नो सान्दर्भिक भनाइ राखिदिनु होला, छोटो मिठो। त्यसपछि हामीसँग अन्तिम वक्ताको रूपमा क्रान्तिकारी स्वामी श्रीनिवास आचार्य हुनुहुन्छ, जो चिर परिचित अनुहार हो, उहाँ हुनुहुनेछ। कृपया धरै गरिदिनु होला।
धन्यवाद मित्र मनोज सापकोटाज्यू। धेरै कुरा आइसकेको छ यहाँ, म लामो जान चाहन्न। हाम्रो फागुन 8 गतेको जनप्रदर्शन किन, त्यसमा म केन्द्रित भएर यो आज हाम्रो वितरण भएको 3 पेजको प्रेस वक्तव्यलाई म 3 मिनटमा सकाउने कोसिस गर्नेछु। पत्रकार मित्रहरू, यहाँहरू यो पत्रकार सम्मेलनमा आइदिनु भयो, त्यसको लागि धन्यवाद। र मञ्चमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई अभिवादन टक्र्याउँदै म आफ्नो केही भनाइहरू भन्न चाहन्छु। सबभन्दा पहिला त देशमा देखिएका र हामीले भोग्दै आएका व्यतिथि व्यति र विसङ्गतिहरूलाई गनेर साध्य छैन। हामीले यसो हेर्दाखेरि हाम्रै नेपाली अनुहार भएका व्यक्तिहरू शासन सत्तामा भएका देख्दैछौँ, तर ती नेपाली अनुहार भएका नेपाली नागरिकताधारी, नेपाली पासपोर्टधारी विदेशीका नाजायज सन्तानहरू जो विदेशीका भुइँ चढेर 12 बुँदे दिल्ली सम्झौताबाट, 12 बुँदे दिल्ली सम्झौताबाट हुँदै गर्दा यहाँसम्म अवैध रूपमा तथाकथित भनिएका धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 हामीमाथि जुन थोपर्न लगाइयो, थुपारियो र हामीलाई त्यसमा एउटा काल्पनिक भ्रममा पारेर हामीलाई हाम्रो मातृभूमि नेपाल र हामी नेपालीलाई को पहिचान नै समाप्त गर्ने एउटा विदेशी गम्भीर दूरगामी षड्यन्त्रमा फसाउने कुचेष्टा गरियो। त्यसको विरुद्धमा विगत लामो समयदेखि नेपाली देशभक्त, राष्ट्रभक्त आम नेपाली नागरिकले जुन राष्ट्रिय झण्डा मुनि पुरै देशभरि नै आन्दोलन गरिरहेको अवस्था छ, त्यसकै निरन्तरता स्वरूप हामीले फाल्गुन 8 गते शनिबार यही काठमाडौँको माइतीघर मण्डलामा व्यापक जनप्रदर्शन गर्दैछौँ र त्यो उक्त दिनको जनप्रदर्शनले हाम्रो निर्णायक आन्दोलनको एउटा खाका तयार पार्नेछ। त्यही दिन हामी धर्म युद्धको घोषणा गर्दैछौँ, किनभने अब हाम्रो माटो बचाउन, हाम्रो धर्म, संस्कृति, कला, मठ, मन्दिर र हाम्रो पहिचान जुन विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र थियो जसलाई सखाप पार्ने कुचेष्टा गरियो, त्यसलाई बचाउनको लागि र हामी हाम्रो गौरवमय इतिहासलाई पुनः दोहोऱ्याउनको लागि हामी सम्पूर्ण देशभक्त नेपालीहरू अब एकजुट भएर यी विदेशीका दलाल भडुवाहरूलाई जबसम्म हामी यहाँबाट लखेट्दैनौँ, सिंहदरबारबाट रोडमा पछार्दैनौँ, तबसम्म हाम्रो स्वाभिमान बाँच्ने छैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ।
त्यसैको उद्घोष स्वरूप हामी फागुन 8 गते माइतीघर मण्डलामा धर्म सभा भनौँ, धर्म युद्धको उद्घोष सभा भनौँ, त्यो आयोजना गरेका हौँ। र त्यसमा उपत्यकावासी, अघि नै पनि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, नेपालको परिवर्तनको कुनै पनि आन्दोलनमा जबसम्म उपत्यकावासी तात्तिएनन्, जबसम्म उपत्यकावासी सडकमा निस्केनन्, परिवर्तन सम्भव भएन। तर अब हुने परिवर्तन भनेको कसैलाई नेता बनाउन, कसैलाई प्रधानमन्त्री बनाउन, कसैको छोराछोरीलाई सत्ताको छेउछाउमा पुर्याउन र यो देशको ढुकुटी दोहन गर्नको लागि होइन। यो विशुद्ध आन्दोलन भनेको सक्षम व्यक्तिलाई नेतृत्वमा पुर्याउन र यो देश जोगाउनको लागि हुनेछ। साथसाथै 250 वर्षको इतिहास, गौरवमय इतिहास बोकेको राज संस्थालाई पुनर्स्थापना गर्न, जसले यो देशका निर्माण गरे तिनलाई नै आज यिनीहरूले विदेशीको बुइ चढेर जुन एक किसिमले पाखा लगाइएको छ त्यसलाई पुनर्स्थापित गर्न। किनभने हामी जुन देशमा बाँचिरहेका छौँ, हामी आफूलाई नेपाली ठानिरहेका छौँ, त्यो नेपालको निर्माता भनेको मैले पटक पटक भन्ने गरेको छु, तीनवटा शक्ति मिलेर यो नेपाल निर्माण गरेको हो। एउटा राज संस्था, अर्को नेपाली सेना र अर्को नेपाली राष्ट्रभक्त नागरिक। जुन तीनवटै शक्तिलाई यी विदेशीका दलालहरूले तीनतिर पारे, अब हामी देशभक्त नागरिकहरूले त्यो तीनवटै शक्ति एक ठाउँमा आएर पुनः हाम्रो गौरवमय इतिहासलाई जीवन्त पार्नुपर्ने आवश्यकता देखिएको छ। त्यसकारण फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामीहरू अब अरू कुराहरू त्यही दिन आमसभामा गरौँला। त्यसकारण सम्पूर्ण देशभक्त शक्तिहरू राष्ट्रिय झण्डा मुनि गोलबन्द हौँ। आउने फाल्गुन 8 गते शनिबार 11 बजे माइतीघर मण्डलामा व्यापक जनसहभागिता देखाउँ र हाम्रो जनताको शक्ति, नागरिकको शक्ति यहाँ भएका विदेशीका दलालहरूलाई र बाहिर रहेका विदेशी शक्तिहरूलाई पनि हामी देखाउन सक्नुपर्छ। अब नेपाली जनता जागिसके, तिनीहरूको चल्नेवाला छैन। त्यसकारण यति कुरा भन्दै म आफ्नो वक्तव्य यही टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद डाक्टर मनोज शाह। साथीहरू, हामीसँग अन्तिम वक्ताको रूपमा क्रान्तिकारी युवा सन्त आदरणीय गुरु श्रीनिवासजी हुनुहुन्छ। उहाँ पश्चात म स्वयं प्रचार प्रसार विभाग प्रमुख भएको हुँदाखेरि पत्रकार मित्रहरूको प्रश्नको जवाब सटिक एउटा शब्दमा दिनेछु, त्यो एउटा उदाहरणीय हुनेछ। अबको आवाज गुरुज्यूबाट कृपया।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यस पत्रकार सम्मेलन समारोह कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशिष्ट आदरणीय अभियन्ताहरू, जो हिन्दू अधिराज्यको लागि अनवरत रूपमा लागिरहनुभएका सम्पूर्ण हाम्रा उपस्थित विशिष्ट व्यक्तित्व महानुभावहरूमा म युवा सन्त, साथै हाम्रा सम्पूर्ण पत्रकार महानुभावहरू सबैमा म युवा सन्त श्रीनिवास अभिवादन टक्राउन चाहन्छु। समादरणीय सज्जन वृन्द, फागुन 8 गतेको यो जुन कार्यक्रम छ, यो विशेष आन्दोलन भन्दा पनि मलाई लाग्छ जनप्रदर्शन कार्यक्रम हो जस्तो मलाई लाग्छ। यो कार्यक्रममा हामी उपत्यकावासी काठमाडौँमा भएका सम्पूर्ण राष्ट्रवादीहरू एकजुट भएर आउँदै गरेको यो भोलि पर्सिको फागुन 8 गते जनप्रदर्शनको कार्यक्रम किन भन्दा सधैँ सधैँको सधैँ तडपिएर मरिरहनुभन्दा, तडपिएर सधैँ बाँचिरहनुभन्दा एक दिन हाँसेरै मर्नु जाति हुन्छ जस्तो लाग्छ हामीलाई। हाम्रो पुर्खाले कति गरेर जोगाएको राष्ट्र, हाम्रो पुर्खाले कति गरेर एकीकरण गरेको यो देश आज हेर्नुहोस्, विदेशीहरूलाई खुसी बनाउनको लागि विदेशीले बोकाइदिएको यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो कुनै नेपालीको मूल्य मान्यता हो? कहीँ यसमा मौलिकता छ? बिल्कुल छैन। त्यसैले सज्जनवृन्द, हामी जस्तो जोगीहरू पनि आज बाध्य भएका छौँ। आज माला जप्न छोडेर, वेद पढ्न छोडेर, आसन चलाउन छोडेर हामी धर्म र राष्ट्र भन्नुपर्ने बाध्यता आएको छ। छिमेकी राष्ट्र भारतमा योगी आदित्यनाथ जस्तै हामीलाई पनि यहाँ पैदा गर्न खोजेको यो राष्ट्रले अब होइन भने किन यो अस्थिरताको राजनीति? हेर्नुहोस्, आज तपाईँ हामीले चुनेर पठाएका, नेपाली जनताले चुनेर पठाएका यी भोटमा भोट जितेर आएका नेताहरूको गतिविधि हेर्नुहोस्। उनले उसको खोट देखाउँछ, उनले उसको खोट देखाउँछ, उनले उसको गल्ती देखाउँछ। कुन चाहिँ सज्जन छन् यहाँ? नेता भनेको त नैतिकता भएको व्यक्ति नेता हुन्छ। न नैतिकता छ यिनीहरूमा, न अनुशासन छ यिनीहरूमा, न साधना छ यिनीहरूमा, न देश बनाउने भिजन छ यिनीहरूमा। दल र पार्टी सेक्ने भन्दा ठुलो अरू केही पनि उपलब्धि हुन सकेका छैन कुनै पनि राजनीतिक दलबाट। त्यसैले यो देशमा राज संस्था भनेको यो राष्ट्रलाई जोगाउनको लागि, छिमेकी राष्ट्रहरू यति बलिया बलिया राष्ट्रहरूको माझमा रहेको यो नेपाल अब राज संस्था रहेन भने भोलि सिक्किम दार्जिलिङको हालत हुन सक्छ। त्यसमा पनि विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल भन्नु त नेपालीहरूको गौरवको कुरा हो। किन यिनीहरू विदेशीको चाहिँ नि षड्यन्त्रमा परेर आज नेपाली जनतामाथि कुठाराघात गरिराखेका छन्? राजाले कति शान्तिपूर्ण ढङ्गले राज संस्था त्यागेर रामनारायण इटी छोडेर नागार्जुन गएर बसे। यी नेताहरूको त्यो हैसियत छ? प्रधानमन्त्रीको कुर्सीको लागि रात रात दिन लडिरहेका छन् यिनीहरू। खोइ नेपाली जनताप्रतिको चिन्तन, खोइ नेपाली जनताले पाएको व्यवस्था माथिको चाहिँ अमन चैन? गणतन्त्र आएपछि यो हुन्छ त्यो हुन्छ, देशमा यो हुन्छ त्यो हुन्छ, बस खोइ के भयो? के पायो नेपाली जनताले? आज 17,000 मान्छे मारेर चाहिँ नि आफ्नो व्यक्ति विशेष पोसेर चाहिँ नि राजनीति गरेका छन्। प्रधानमन्त्रीको कुर्सीको लागि ताना तान गरेर लडिराखेका छन्। यही हो जनताले पाउनुपर्ने चिज। त्यसैले अब हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ नेपालमा। अब युवाले देश हाँक्नुपर्छ, राजाले अभिभावक भएर देश चलाउनुपर्छ, राजाले अभिभावकत्व निर्वाह गरेर देशमा रहनुपर्छ, संवैधानिक रूपमा राजा रहनुपर्छ। र युवाले जससँग नयाँ भिजन छ, जसले देशको बारेमा, देशको भौगोलिक बारेमा पढेको छ, ज्ञानी छ, जो विद्वान छ, जो साधक छ, जो विवेकी छ, त्यस्ता व्यक्तिले देश चलाउनुपर्छ। अब युवाहरूले यी बुढाहरू जहिले पनि गएर आज हिजो पञ्चायतकालमा पनि यिनै, हिजो राज संस्था सिद्धिने बेलामा पनि यिनै, आज गणतन्त्रमा पनि यिनै, लोकतान्त्रिक गणतन्त्र भनेको छ यिनै, खोइ कहाँबाट चाहिँ नि परिवर्तन आउँछ देशमा? यही जो जङ्गलमा पसेर फुटाएका ती, भत्काएका ती, मारेका ती सम्पूर्ण क्रियापुत्री पनि छोडेनन्, क्रियामा बसेको बाबुआमाको क्रियामा बसेका मान्छेलाई पनि छोडेनन्, सुत्केरीलाई पनि छोडेनन्, मठ मन्दिर भनेनन्, देवी देवालय भनेनन्, गाविस भवनहरू भनेनन्, स्कुलहरू भनेनन्, हस्पिटलहरू भनेनन्, सारा भत्काए, बम हाने, फुटाए। आज त्यो बनाए त 10-15 वर्ष 14 वर्षमा के गरे उपलब्धि? कहाँ छ उपलब्धि? देखाउनुहोस् हामीलाई। जनताको रगत, जनताको पसिनालाई शोषण गरेर यिनीहरू राजनीतिक आफ्नो दल र पार्टी सेक्ने काममा मस्त छन् यिनीहरू। कहाँ नेपाली जनताले अमन चैन सुख पाएका छन्? खै देखाउनुहोस् एउटा पनि। त्यसैले अब युवाहरू जाग्न जरुरी छ। हामी धर्मगुरुहरू, हामीलाई कुनै मन्त्री कुनै पद प्रतिष्ठाको लागि हामी लागेका होइन, आज यो देशको दुर्गति अवस्था देखेर हामी लागेका हो। त्यसैले अब सारा युवाहरूलाई हामी देशभरिबाट आह्वान गर्दैछौँ। यो हाम्रो 8 गतेको जनप्रदर्शनको कार्यक्रममा हामी सबै उपत्यकावासी लागिरहेका छौँ यो कार्यक्रमको लागि भने अब आन्दोलन भनेको एकदम आँधी बेरी सिर्जना हुने गरी यो देशमा धार्मिक आन्दोलन हुन्छ, त्यो आन्दोलन सिद्ध हुन्छ। त्यसका लागि हामी सबै नेपाली युवाहरू एकजुट भएर लागेका छौँ। समादरणीय सज्जनवृन्द, आज ठुलो आशा थियो। अब यो घडीमा आज 14 वर्ष सधैँ यो संविधान बनाउने भन्दैमा र निर्वाचन गर्दैमा बित्यो, राष्ट्रको ढुकुटी सबै खत्तम पारे। अब फेरि निर्वाचन, फेरि कुर्सीको लागि तानातान र लडाइँ, त्यसो होइन। अब जनविद्रोह हुनुपर्छ, अब जनआन्दोलन हुनुपर्छ देशमा। त्यसको लागि अब यो पर्सि 8 गते सुरुवात हो, जग हाल्ने काम हो, बीज रोप्ने काम भइराखेको छ। र त्यसपछि हामी चरणबद्ध रूपमा देशव्यापी, राष्ट्रव्यापी हामी देशवासीहरूलाई आह्वान गरेर, राष्ट्रवादीहरूलाई आह्वान गरेर काठमाडौँमा 1008 गुरुहरूलाई अगाडि लगाएर 1008 महायज्ञको आयोजना गरेर विभिन्न धार्मिक गुरुहरूको उपस्थिति गरेर देशमा आन्दोलनको आँधी बेरी पनि सिर्जना गर्नेछौँ। फागुन 8 गते सम्पूर्ण आदरणीय पत्रकार बन्धुहरू, तपाईहरूले पनि देशको हाल परिस्थितिलाई बुझ्नु भएको छ र हाम्रो यो 8 गतेको यो कार्यक्रम पनि हामीले यो समस्या समाधान हुनुपर्छ, युवा पिँढीहरू अगाडि आउनुपर्छ, देशमा अस्थिरताको राजनीति भएर जनताले दुःख पाउन हुँदैन भन्ने यो आशय, यो कार्यक्रम, यो जुन जन प्रदर्शन कार्यक्रममा हजुरहरूले जति सक्नुहुन्छ यो मिडिया मार्फतबाट जनजनमा यो समाचारहरू पुर्याइदिएर हामीलाई सहयोग गर्नुहुन पनि म अनुरोध गर्छु र सम्पूर्ण यो मिडिया मार्फत जहाँ जहाँ यो सम्प्रेषण भएको छ समाचार, हजुरहरू सबैमा म आह्वान गर्छु, राष्ट्र, धर्म, संस्कृति, मौलिकता, आफ्नो राष्ट्रियताको लागि आउनुहोस्। अब फागुन 8 गतेदेखि हामी सुरुवात गर्दैछौँ र आगामी दिनहरूमा पनि विभिन्न चरणबद्ध कार्यक्रमहरू आउनेछ र 8 गतेको कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि विशेष रूपमा धेरैभन्दा धेरै उपस्थिति हुनको लागि माइतीघर मण्डलामा आह्वान गर्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।
धन्यवाद आदरणीय गुरु सन्त श्रीनिवास आचार्यज्यू। साथीहरू, बेतिथि, विसङ्गति, हत्या, हिंसा, बलात्कार र भ्रष्टाचार विरुद्ध आम नेपालीहरूले 365 दिन फलाकेको फलाके गरे भने पनि शब्द सकिने छैनन्, आवाज रहिरहनेछन्। तसर्थ यिनीहरूलाई अब सडकबाट हामीले जवाफ दिनुपर्छ। म पत्रकार मित्रहरूलाई आग्रह गरेँ, म मनोज सापकोटा, यदि तपाईँहरूसँग हाम्रो 8 गतेको कार्यक्रमको लागि को विषयमा केही प्रश्न छ भने कृपया प्रश्न गर्न सक्नुहुनेछ। जिज्ञासा छ भने हामीले आशा लिएका छौँ तपाईँहरूको प्रश्न जुन मनभित्रै छ त्यो उपत्यकावासी नेपाली जनताले माइतीघर मण्डलामा दिनेछन्। धन्यवाद, सम्पूर्णमा धन्यवाद गर्दै कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। Thank you. कार्यक्रम धेरै लामो निद्रा लागिरहेको छ।